विचार प्रस्तुतकर्तालाई म विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा यो। अब दोस्रो कुरा अलिकति यहाँ यो प्रस्तुतिले गर्दाखेरि अलिकति एक खालको मनोविज्ञान बन्या जस्तो चाहिँ मैले महसुस गरेँ। हामी अलिकति बढी नै कसिएर यहाँ राखेपछि अब स्वर पनि ठुल्ठुलो, अनि कसिँदाखेरि पनि बेसरी कसिने, तर अहिले यसरी कसिकन कुरा गर्ने मान्छे कम छन् कि। कसिन त कसिने, अर्कै ठाउँ कसिने, फेरि मर्ने गरी कसिने तर अर्कै ठाउँ कसिने। विचारमा, सिद्धान्तमा, विज्ञानमा, जनताका विषयमा, देशका विषयमा खासै जाँगर लाएर नकसिने, आम्न लागि कसिने फेरि। तर यहाँ हाम्रो त आफ्नो केही छैन फेरि। त्यसैले गर्दाखेरि यो अलिक कसिँदाखेरिको अलिकति एक खालको नकारात्मक प्रभाव पर्यो कि भन्ने खालको मैले महसुस गरेँ। अब आगामी दिनमा यहाँ अलिकति ख्याल गर्नुपर्ने जस्तो ठानेको छु मैले चाहिँ, होइन। दोस्रो कुरा यो। अब तेस्रो कुरा मैले त्यहाँ पहिला पनि भनिसकेको थिएँ, यो हाम्रो प्रस्तावको रूपमा चाहिँ अगाडि सारिएको हो र यसमा सबैको सहभागिता जरुरी छ। त्यसको लागि हाम्रो अनुरोध छ र सबै सहभागी भएर यसलाई बनाउनु चाहिँ पर्छ। कुनै पनि क्रान्ति नयाँ कुराको खोजी र आविष्कार हो भनेर ग्राम्सीले भनेकै छन्, होइन। लेनिनले अनुकरणीय सिद्धान्त होइन मार्क्सवाद भनेर भनेकै छन् र मार्क्सवाद स्वयं एउटा सामाजिक विज्ञान हुनुको नाताले र यो गति र परिवर्तनको विज्ञान भएको हुनाले यो आफै पनि गतिशील हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले यसलाई आजको चाहिँ विश्वलाई बुझ्ने र बदल्ने गरी यसको विकास हुनुपर्छ भन्नेमा कोही पनि मार्क्सवादी असहमत चाहिँ छैन र हुनु हुँदैन। यहाँ चिन्ता अथवा यहाँ एउटा तरास के छ भने मार्क्सवादको विकास गर्ने नाममा जो विकृत बनाइयो र पुँजीवादको सेवा गर्ने एउटा साधनमा परिणत गरियो नि मार्क्सवादलाई, एउटा विकृति यहाँनिर आएको छ। अर्को विकृति के छ भने मार्क्सवादलाई व्यापारको चाहिँ विषय बनाउने, बौद्धिक विलासको विषय बनाउने, के ए मञ्चमा आउने भाषण गर्ने, होइन। मार्क्स लेनिन र माओले कुन पेजमा के भनेको छ भनेर चाहिँ मतलब के भन्दा त्यहाँ जान्ने पल्टिने, ज्ञानी पल्टिने, जीवनलाई, समाजलाई, मतलब देशलाई बदल्ने चाहिँ मतलब के भन्दाखेरि साधनको रूपमा नलिने यो समस्या छ। यसको नकारात्मक असर के छ भन्दाखेरि कहिले त्यतातिर पो हुने हो कि यो विचार विकासको कुरा नयाँ नयाँ कुरा गर्दा त्यता जाने हो कि भन्ने खालको एउटा चिन्ता भाव चाहिँ यहाँ व्यक्त भएको छ। यसलाई सकारात्मक ढङ्गले नै हामीले चाहिँ लिनुपर्छ, हामीले लिएका छौँ, त्यो पनि म जानकारी गराउन चाहन्छु। तेस्रो कुरा। र चौथो कुरा यहाँ अलिकति के छ भने एउटा ठ्याक्कै चित्र के देखिएको छ भने संसारमा पनि नेपालमा पनि एउटा तथ्य हामीले स्वीकार्नै पर्ने कुरा के छ भने हामीले मार्क्सवाद एकदम वैज्ञानिक सिद्धान्त हो भनेर दाबी गरिरहने, सर्वश्रेष्ठ सिद्धान्त हो भनेर दाबी गरिरहने, पुँजीवादभन्दा धेरै अग्रगामी र श्रेष्ठ हो भनेर दाबी गरिरहने, तर विश्वमा पनि हारिरहने र उधोगतितिर लागिरहने, नेपालमा पनि मतलब के भन्दाखेरि हार्ने र उधोगतितिर लाग्ने, यो के अन्तर्विरोध हो अथवा यो अन्तर्विरोधको हल चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई राम्रोसँग हामीले सोच्नुपर्ने विषय छ र हामी अलि बढी यहाँनिर चाहिँ बढी लागेका छौँ भनौँ न, अथवा पार्टी लागेको छ यहाँ विप्लवको नेतृत्वमा नै लागेको छ, त्यो त भन्नै पर्यो। अब त्यो भन्दाखेरि अब विगतको तरासले चाहिँ मान्छेलाई तर्सित बनाउँछ भनेपछि अब तर्सित हुनु भएन, होइन। त्यसो भएको हुनाले चाहिँ मलाई के छ भने अब जस्तो ठ्याक्कै अब हेर्नुहोस् नेपालमा अरू बाहिर बाहिरको कुरा नगरौँ, नेपालको चाहिँ कुरा गर्दाखेरि चाहिँ के हो भने सशस्त्र सङ्घर्षको उत्कर्ष माओवादी जनयुद्ध नै हो। सायदै अब त्यो उत्कर्ष सजिलै भेटमा पुग्ला नेपाल। संसदीय कोणबाट हेऱ्यो भनेपछि 74 हो क्या उत्कर्ष, सायदै अब त्यो उत्कर्ष चाहिँ दुई तिहाईको कम्युनिस्टको सरकार जे भए पनि बन्यो नि त। यहाँ त कस्तो चलन छ भने म बाहेक अर्को कम्युनिस्टै होइन भन्ने चलन छ फेरि नेपालमा। एक नम्बर कम्युनिस्ट म, अरू कम्युनिस्टै होइनन् भन्ने आफै घोषणा गर्ने आफूलाई। फेरि यस्तो समस्याबाट गुज्रिएका छौँ हामी, यस्तो प्रक्रियाबाट गुज्रिएका छौँ। त्यसैले गर्दाखेरि चाहिँ के छ भने अब त्यो सायदै 74को फेरि चाहिँ त्यो ऊ चाहिँ हासिल हुन्छ कि नेपालमा हुँदैन। अब उँधो लागिसकेको छ, उँधो गति। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई कसरी हेर्ने? को मान्छे गएर चाहिँ जितेको छ ती राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू चाहिँ? त्यो भर्खर के पार्टीमा कति मान्छे छन् भन्ने नै त्यो अध्यक्षलाई थाहा छैन, को उठिरहेछ भन्ने नै थाहा छैन, के भएको यो चाहिँ? त्यसैले गर्दा चाहिँ के छ भने तथ्य त यही हो, समाजवाद आएको पनि हो, समाजवाद गएको पनि हो, यो पनि तथ्य हो।
नेपालमा दुईटै प्रक्रियाबाट कोसिस कम्युनिस्टहरूले गरेकै हुन्, सफल पनि भएनन्, यो पनि त हो तथ्य। त्यसकारण अब नयाँ ढङ्गले सोच्नुपर्छ कि पर्दैन, नयाँ गर्नुपर्छ कि पर्दैन? र नयाँ गर्दाखेरि र सोद्धाखेरि फेरि एकदमै हामी हिक्मतका साथ गर्नुपर्छ, किनकि पुँजीवादले अहिलेसम्म खाएको भनेको, समाजलाई पछाडि पारेको भनेको आफूलाई नवीकरण गरेर हो अथवा विकास गरेर हो क्या, अर्को भाषामा भन्दाखेरि। यस अर्थमा त्यसको साधना हामी कम्युनिस्टहरूले, समाजवादीले आफूलाई नवीकरण गर्न सकेन, हामीले विकास गर्न सकेन, त्यही भएर पछि पऱ्यो। के गर्छ भने उही माल उही उही हुन्छ, खोल चाहिँ बदलिरहेको छ कि पुँजीवादले। आज एउटा चाहिँ ब्रान्डमा दिन्छ, भोलि त्यही अर्कै नाम राखेर दिन्छ, एउटा थप्छ फेरि। गतिशील भयो त, गतिशील विज्ञान हाम्रो, अनि लागु चाहिँ पुँजीवाद गर्छ, त्यही भएर त टिकिरहेछ, जितिरहेको छ। गतिशीलताको विज्ञान हाम्रो, लागु चाहिँ ऊ गर्ने, यहाँ छ नि अन्तर्विरोध। त्यसैले गर्दा चाहिँ मलाई के हो भने यहाँनिर हामीले अबको विश्वको अन्तर्विरोधको समाधान भनेको पुँजीवाद होइन, पुँजीवादको कुनै अर्को रूप होइन क्या, समाजवाद हो भन्न सक्नुपर्छ। तर त्यो समाजवाद पुरानो चाहिँ होइन, नयाँ समाजवाद त्यहाँ पनि भन्नुपर्छ हामीले। रुसमा आएको, चिनमा आएको जस्तो होइन, त्यस विकसित समाजवाद त्यो भन्नै पर्छ। नेपालको दलाल पुँजीवादको समस्या के हो, यसको चाहिँ समाधान के हो? समाजवाद हो, यो पनि भन्नै पर्छ, यो पनि नयाँ समाजवाद हो। त्यसैले यो यसमा हिक्मत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, समाधान दिनुपर्छ, किनकि भविष्य समाजवादको हो, पुँजीवादको चाहिँ होइन, मार्क्सवादको हो भविष्य। तर त्यो हुनको लागि, त्यो काबिल हुनको लागि त हामीले चाहिँ आफूले चाहिँ विकास गर्नै पर्छ। त्यसमा विकास गर्नु भनेको विस्थापित गर्नु होइन। जहाँसम्म निषेधको कुरा, यो निषेध लागु हुँदैन कि माओ लेनिनले चाहिँ एउटै चाहिँ नियममा केन्द्रित गर्नुपर्ने आवश्यकता ठानेर द्वन्द्ववादलाई चाहिँ संक्षिप्तमा विपरीतको एकताको सिद्धान्तमा परिभाषित गर्न सकिन्छ भनेर उहिले भनेको हो, 16वटा नोट के अरे 16वटा बुँदामा नोट गर्दाखेरि। अब माओले चाहिँ अन्तर्विरोधको नियममा आएर खारेज गरिसक्यो निषेध र चाहिँ मात्रात्मक परिवर्तन भन्ने द्वन्द्ववादका दुई नियम। त्यसैले गर्दाखेरि उहिले चाहिँ भइसक्यो। अब यहाँ चाहिँ अहिले मान्नुपर्छ भन्ने कुरा चाहिँ छैन। जहाँसम्म अनिश्चयले शून्यवाद ल्याउँछ कि भन्ने जहाँसम्म यहाँ एउटा तर्क आयो, त्यहाँ सम्भावनाको सिद्धान्त जोडेपछि शून्यवादको खतरा रोकिन्छ। अनिश्चिततामा सम्भावनाको गणितीय सिद्धान्त जोडिदिएपछि शून्यवादलाई रोक्छ त्यसले, किनकि सफल र सकारात्मक सम्भावनाको सिद्धान्त हो त्यो सम्भावनाको सिद्धान्त भने गणित जोडेपछि त्यो चाहिँ अन्त हुन्छ। त्यसपछि रक्षा र रूपान्तरणको मानवीय प्रयत्न त्यहाँ जोड्दाखेरि अगाडि जान्छ। अब यहाँ के छ भने, के देखियो भने अर्को तथ्य, यदि सचेत प्रयत्न गर्ने होइन भने पुँजीवादको अन्त्य हुने देखिएन कि। यहाँ को सरले भन्नुभयो भने यहाँ यो साम्यवाद भने मलाई विश्वास लाग्दैन भनेर त्यो एकीकृत समाजवादीको। अब यहाँ चाहिँ के भन्दाखेरि समाधान त साम्यवादै हो, त्यही हो। राज्यको विकल्प राज्य होइन क्या, राज्यको विकल्प राज्यविहीनता हो नि। अनि साम्यवाद भने राज्य व्यवस्था होइन नि, तर राज्य व्यवस्थाको रूपमा बुझिएको छ र बुझाइएको छ। साम्यवाद कुनै राजनीतिक व्यवस्था होइन, साम्यवाद भनेको सामाजिक व्यवस्था हो, राजनीतिक व्यवस्था भनेको समाजवाद मात्रै हो। त्यसो भएको हुनाले चाहिँ यहाँनिर के छ भन्दाखेरि सचेत प्रयत्न, अनि 1916मा नै पुँजीवाद भनेको साम्राज्यवादको संशोधन गरेर लेनिनले मरणासन्न अवस्था हो भनेर भने 108 वर्ष भइसक्यो, मर्दै मर्दैन। अनि 7 र 8मा सङ्कट आयो अमेरिकामा, मर्छ कि भनेको मर्दैन। के अरे यो कोभिड-19 आयो, मर्छ कि भनेको मर्दैन। त्यसैले सचेत प्रयत्न गर्ने हो भने पुँजीवादको अन्त्य हुने।